यो पाँचौँ श्रृङ्खलाको रूपमा यो कार्यक्रम सम्पन्न हुन लागिरहेको छ। यो बिचमा हामीले विभिन्न कठिनाइका कारणले यसलाई निरन्तरता दिन कठिनाइ भएको पनि तपाईँ हामी सबैले महसुस गरेकै विषय हो। र म अब यो पाँचौँदेखि चाहिँ कहिले पनि फुल स्टप नलागोस्, छैटौँ, सातौँ, आठौँ हुँदै प्रत्येक वर्ष आयोजना हुने परिस्थिति तपाईँ हामी सबैले मिलेर निर्माण गर्न सकौँ, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। र पहिलो पालि हामीले हाम्रो बजेट निर्माणकै चरणमा यो प्रतियोगितालाई महत्त्व दिएर हामीले थोरै भए पनि पैसा स्पेसल यही कपको लागि विनियोजन गरेका थियौँ र यसको आउँदा वर्षहरूमा पनि निरन्तर रहने म प्रतिबद्धता जनाउन चाहन्छु। आज राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्ने यो नाराका साथ आज हामीले जुन यो भेट्रान गोल्ड कप प्रतियोगिताको आयोजना गरेका छौँ, यसले वास्तवमा पुराना हाम्रा स्थापित खेलाडीहरूको बिचमा यो प्रतियोगिता गराइरहँदा यो खेलप्रति युवा उमेरका खेलाडी साथीहरूमा पनि एक ढङ्गको ऊर्जा थपिने, खेलले मानिसको स्वास्थ्यलाई, मुलुकको परिचयलाई, गरिमालाई र समग्रमा व्यक्तिगत जीवनलाई अनुशासित र मर्यादित बनाउने कुरामा पनि भूमिका खेलिरहेको हुन्छ। वास्तवमा अहिलेको विकासको हामीले कुरा गर्ने हो भने पहिलो शर्त मानवीय विकास नै आजको पहिलो शर्त हो, पहिलो आवश्यकता हो। र त्यो मानवीय विकासको लागि हाम्रो अनुशासनको अत्यन्त ठुलो भूमिका हुन्छ। खेलाडी साथीहरूमा जुन ढङ्गको अनुशासन हुन्छ त्यो अनुशासनलाई आफ्नो व्यावहारिक जीवनमा पनि, सामाजिक जीवनमा पनि त्यसलाई लागू गर्ने, त्यसको अनुसरण गर्ने हो भने हामी अगाडि बढ्न सक्छौँ। तपाईँ हामी यहाँ देखिरहेका छौँ कि खेलाडी साथीहरूले यति मेहनत गरेर खेल खेल्नुहुन्छ, सानो त्रुटि कुनै काहीँ केही भयो भने हाम्रो निर्णायकज्यूहरूको एउटा सिट्ठीले, एउटा आवाजले उहाँहरूले रेड कार्ड पाउन सक्नुहुन्छ, येलो कार्ड पाउन सक्नुहुन्छ, उहाँहरूले खेलबाट निस्किनु पर्ने खालको स्थिति बन्छ। तर त्यो यति उहाँहरू अनुशासनमा बाँधिएको हुनुहुन्छ कि त्यहाँनिर कुनै खालको उहाँहरू आफ्नो गल्तीलाई तुरुन्तै रियलाइज गर्नुहुन्छ, महसुस गर्नुहुन्छ र निर्णायकको निर्णयप्रति कुनै ढङ्गको पनि प्रतिक्रिया, नकारात्मक प्रतिक्रिया जनाउनुहुन्न। यसबाट के हामीले शिक्षा लिन सक्छौँ भने अनुशासन भन्ने कुरा जीवनमा अगाडि बढ्ने कुरामा धेरै ठुलो अनुशासनको महत्त्व हुन्छ। आज खेलबाट पनि हामीले त्यो कुरा सिकिरहेका हुन्छौँ। म सबैलाई यो खेल मार्फत हाम्रो जीवनमा उपयोगी शिक्षा लिने र खेलकुदको माध्यमबाट सुन्दरहरैँचा नगरपालिका र समग्र मुलुककै पहिचानमा, श्रीवृद्धिमा यस क्षेत्रबाट हामीले योगदान गर्न सकौँ भन्ने कुराको म सबैमा अनुरोध गर्न चाहन्छु। र मूलत आज हामी खेल हेर्न आएका छौँ। म दुईटै टिमका हाम्रो मित्र राष्ट्र भारतको खरसाङबाट र झापाको टिमको बिचमा आज यो अत्यन्त रोमाञ्चक प्रतिस्पर्धात्मक आजको यो फाइनल खेल हुन लागिरहेको छ। यो खेल हेरेर मनोरञ्जन लिनको लागि म सम्पूर्ण दर्शक दीर्घामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु र खेलाडी साथीहरूलाई उत्कृष्ट खेल प्रदर्शन गर्न र दुवै टिमका साथीहरूलाई विजयको अग्रिम शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र यो खेलको माध्यमबाट हाम्रो दुईटा देश नेपाल र भारतको बिचको हाम्रो सम्बन्धलाई पनि उजागर गरेको छ। र खास गरी आज खरसाङको तर्फबाट यहाँ आउनुहुने साथीहरूले, मूलत दिदीबहिनीहरूले यो विराट भेट्रान क्लबका पदाधिकारी तथा सदस्यज्यूहरूलाई यो खेलको आयोजना र उहाँहरूको क्लबलाई निमन्त्रणा गरेको सन्दर्भमा जुन ढङ्गले उहाँहरूले आत्मीयतापूर्वक हाम्रा साथीहरूलाई खादा ओढाएर जुन ढङ्गले चाहिँ सद्भाव सम्मान प्रकट गर्नुभयो, वास्तवमा यो हामी नेपाली भाषीहरूको नेपाली संस्कार र संस्कृतिभित्र जन्मिए हुर्किएकाहरूको यो आत्मीयताको यो प्रदर्शन गर्ने एउटा थलो पनि बनेको छ, हाम्रो मित्रताको एउटा कडी पनि बनेको छ। मेरा साथीहरूलाई जुन ढङ्गले खरसाङका साथीहरूले सम्मान गर्नुभयो, यसको निमित्त पनि म खरसाङबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो नेपालमा आएर यो फुटबल खेलिरहँदा यहाँहरू र हाम्रो बिचको सम्बन्धमा पनि यसले धेरै मित्रता थप्ने, हामी बिचको भावनात्मक एकतालाई अझै उजागर गर्ने कुरामा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने हामीले महसुस गरेका छौँ र फेरि पनि अन्त्यमा दुवै टिमलाई विजयको अग्रिम शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
कैलाश केसीज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कैलाश केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नम्बर 21 का खेलाडीले गोल गरेर खरसाङलाई एक गोलले अगाडि बढाउनु भएको छ भने दुधे भेट्रान 0।
लाइटै पर्दैन यार।